बित्तिकै तपाईँहरूलाई के याद आउँछ? चियाबारी, कन्याम एन्ड श्रीअन्त। सो त्यो बाहेक पनि अरू ठाउँहरू इलाममा छ, कन्याम एरिया साइडमै छ। सो त्यो ठाउँहरू तपाईँहरूलाई घुमाउने छु म। इलाम आउँदा पनि तपाईँहरूले चाहिँ यो ठाउँहरू चाहिँ मिस नगर्नु। So let's go to the top 3 tourist place near Fikkal बजार है त। सो गाइज, हाम्रो यात्रा सुरु हुन्छ फिक्कल बजारबाट। फिक्कल बजार भनेको चाहिँ चोक पोइन्ट हो, जहाँबाट चाहिँ तपाईँको ताप्लेजुङ या इन्डियाको दार्जिलिङ जाने पशुपति नगर बोर्डर जाने चोक हो। इलामको पर्यटकीय बजार हो, किन भन्दाखेरि तपाईँहरूले जति पनि इलामको चिनो किन्ने भनेको यही बजारमा हो। जस्तै छुर्पी, इलामको चिया, अक्कबरे खोर्सानी अनि पुष्टकारी, लालीपप यस बजारमा पाउँछ। हामी चाहिँ अब हाम्रो यात्रा सुरु हुन्छ फिक्कल बजारबाट सिम्पानीको लागि।
बल्ल देखियो नि त चियाबारी।
हजुर,
चियाबारी बल्ल देखियो नि त बाटो माथिका हो। तर यो त के अलि उस भइसकेछ के, टिपिसकेछ कि चिया। ए यहाँबाट तल मन्दिर छ क्या है?
फ्याक्ट्री खोला, सक्कर खोला फ्याक्ट्री
के अरे के अरे चिया फ्याक्ट्री हो? यहीँ पारी होइन, कता हो?
यहीँ हो हामी जाने सिम्पानी।
पोखरी भएको
अलिक माथि जाने
सिम्पानी।
एकदमै फरक तरिकाको चाहिँ चिया बगान छ अरे। सो त्यतातिर जाउँ।
3 5 किलोमिटर हो। कहाँ यहाँ ठाउँ भन्नाले जाने कहाँ हो?
हामी उता हो नि,
जान्छौँ है।
जाउँ न त
ए बाटोको त टेन्सन नलिए न तिमी, मान्छे हिँड्न मिल्छ भने भयो कि बाइक जान्छ। यस्तो राम्रो बाटो रहेछ। यो डाँडा डाँडा कुदाउने हो?
कुदाउने होइन नि, घुम्नु मात्रै जाने।
ए यो पोखरी यो?
सानो छ नि
ए ओके।
यता त हुँदैन नि पोखरीहरू, तालहरू होइन।
कहाँ हामी जाने?
यहाँबाट एउटा।
सो गाइस, हामी चाहिँ अहिले सिम्पानी है, यतापट्टि चिया बगान त छैन, यो पारी अब चिया बगान हेर्न जाने है। नाक टक्कै नै उकालो छ है गाइस माथि। चियाबारी हन्टिङमा हिँडेको, जताततै चियाबारी छ है यता चाहिँ। सिम्पानी भन्दो रहेछ ठाउँलाई, फिक्कलभन्दा माथि। हामी चाहिँ चियाबारी हेर्नको लागि आएको। सबै चियाबारी र यहाँको अब नेचुरल इन्भाइरोमेन्टलाई क्याप्चर गर्ने कोसिस गर्छौँ। र हावा चलिरहेको छ है गाइस। भाइले घुमाउँदैछ निशान भाइले।
आज हामीलाई घुमाउँदैछ हाम्रो यहीँको निशान भाइले। भाइसँग मेरो पोखरामा हुँदाखेरि कन्ट्याक्ट भएको थियो र इलाम आयो भने घुमाउने प्रमिस गरेको थियो। सो आज उसले घुमाउँदैछ। एकदम फरक तरिकाको चिया बगानहरू देख्न पाइयो। केही समय हामी भुलिसके पछाडि फेरि हामी सिम्पानीबाट चाहिँ हामी यो ठाउँलाई छोडेर अर्को नयाँ ठाउँ जाने निदो गर्छौँ। सो जाउँ है त।
माथि होइन,
ताप्लेजुङ जाने बाटो समात्दै अब हामी जाँदैछौँ स्वामी पार्क। स्वामी पार्क जानको लागि चाहिँ यहाँबाट 5 मिनट जस्तो अलि अगाडि जानुपर्छ भन्ने सुनेछु। सो अगाडि बढौँ।
बाबाले चाहिँ फिक्कलबाट इलाम जाने बाटो है गाइज। अहिले चाहिँ कर्फोक जाँदै हामी, कर्फोक जाँदै गरेर भनौँ न, फिक्कलबाट कर्फोक जाँदै गर्दा ताप्लेजुङ जाने बाटो हो कि।
स्वामी पार्क चाहिँ सुन्नमा आएअनुसार एकदमै शान्त, एकदमै प्रकृतिसँग भुल्नलाई, एकदम थकाइ मेट्नको लागि चाहिँ जाने गरिँदो रहेछ।
सीमा क्षेत्र समाप्त रे, सीमा सिद्धियो रे।
हजुर यहाँबाट उता ल, यो अलिक परबाट उता जाने काम,
अब के हो यहाँभन्दा अगाडि? होइन त्यो त बुझेँ कि यहाँ अब के हो, के को सीमा सकिएको थियो?
यहाँबाट उता।
तल यहाँबाट यता तल। अनि चाहिँ हामी कता जाँदै?
हामी कुटी पार्क, स्वामी पार्क,
कुटी पार्क, स्वामी के पार्क रे?
स्वामी
स्वामी पार्क रे। कुन स्वामीको रे?
स्वामी फाल्गुनन्द
स्वामी फाल्गुनन्द आई अनि आमाको पार्क। अनि यो चाहिँ के हो? कर्फोक स्कुल फ्याक्ट्री हो।
फ्याक्ट्री।
ओके, यस्तो दामी बाटो रहेछ नि त, यस्तो बाटो त मक्खन। ओहो दामी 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 दामी। यहीँसम्म हो? अत्तेरिका। यो चाहिँ पार्किङ हो। ल पार्किङ गरौँ गाइस। स्वामी फाल्गुनन्द पार्क, आइतबार लेखेको माइल स्टोनभन्दा बाट छिर्ने रहेछ।
स्वामी पार्क मात्रै हो खासमा चाहिँ, अनि यो गाउँको नाम चाहिँ स्वामी गाउँ हो क्या।
स्वामी गाउँ। ओके let's go. त्यसो भए सो गाइस हामी स्वामी पार्क रे, स्वामी पार्क आएको यहाँ लेखेछ नि त।
कस्तो पक्कै ओके छ।
सो गाइस हामी चाहिँ स्वामी पार्कतिर जाँदै फिक्कल बजारबाट अलिकति माथि लागिसके पछाडि आइतबारे लेखेको त्यहाँ आइतबारे जानुभन्दा 2 किलोमिटर अगाडि एउटा बोर्ड आउँछ, त्यहाँबाट लेफ्ट लिएर छिर्ने हो। जङ्गल छ, शान्त छ ठाउँ, पिसफुल छ है, घुम्नको लागि एकदमै सुइटेबल रहेछ। पिस खोज्नेको लागि स्वामी फाल्गुनन्द आएर कुटी भएर कुटीमा बस्नुभएको ठाउँ रहेछ। यो ठाउँ चाहिँ एकदमै पिसफुल छ कि। My god. So guys vibes चाहिँ यहाँको बब्बाल छ नि होइन। यसो हेर्नु त महाकसम कस्तो मजासँग, आहा त्यो पातहरू बर्र बजेको अनि त्यसपछि तुवालो चलेछ है। त्यो एकैछिनमा घाम लाउँछ अनि एकैछिनमा फेरि बादल लाउँछ, एकैछिनमा तुवालो चल्छ, एकैछिनमा हावा हुरी आउँछ, गड्याङ गुडुङ गरिरहेछ। ठाउँ एकदम पिसफुल छ। किन भन्दाखेरि अब इलाममा तपाईँहरू आएर चिया बगान मात्रै घुम्नु होला अथवा कुनै ठाउँ मात्रै स्पेसिफिक घुम्नुहुन्छ नि त, तर चाहिँ इलामले धेरै कुरा प्रोभाइड गर्छ कि, including this natural peace also के। अनि एकदम प्राकृतिक तरिकाको शान्त छ कि यहाँ चाहिँ होइन। त्यो कुराले चाहिँ दामी छ गाइस होइन। आउँदाखेरि चाहिँ तपाईँ मिस नगर्नु होला। ठाउँको नाम सूर्योदय के अरे सूर्योदय होइन, सूर्योदय होइन कि ठाउँको नाम के पार्क रे?
12 ए 9 होला हौ यो त। स्वामी पार्क।
स्वामी पार्क, स्वामी पार्क।
भाइलाई चाहिँ मैले के रिक्वेस्ट गरिरहेको छु भन्दाखेरि म जङ्गलतिर घुम्न आएको छु भने मलाई जङ्गली फ्रुट्स, विषालु होइन फेरि खान मिल्ने इडिबल खालको चाहिँ जङ्गली फ्रुट्सहरू जे छ तिमीहरूले बच्चामा खाने या ठुलोले खाने, औषधि नन औषधि होइन जे छ त्यो चाहिँ खुलाउ भनेको छु। Let's see भाइले कतिवटा खुलाउँछ, चिनाउँदै पनि छ होइन, तर अब खानेकुरा देखाउँछ, अब खुवाउने खाने भनेको छु। वाइल्ड फ्रुट्सहरू अब के के छ let's see.
रुख चाहिँ हेर्नु न कस्तो छ नि।
सिँगै पिङ। सो गाइज पार्क घुमियो होइन, तर जस एकदम यो ठाउँ चाहिँ मेरो कन्क्लुजनमा चाहिँ के लाग्छ भन्दाखेरि आउनको लागि पनि एकदम सजिलो अनि स्पिरिचुअल अथवा नेचुरल पिस चाहनेहरूलाई चाहिँ यो ठाउँ बब्बालै छ कि एकदम आनन्दको भाइब्स आउँछ कि यहाँ चाहिँ एकदम पिसफुलवाला कि शान्तिवाला भाइब्स आउँछ कि। सो त्यो हिसाबले चाहिँ बबालै छ होइन। अब यहाँ आएर साइट सिङ गर्छु होइन, भ्यूहरू हेर्छु भन्नु त अलि देख्दैन यहाँबाट चाहिँ, अलि छेक छ होइन, त्यो अलिकति गाह्रो कुरा हुन्छ यहाँबाट। तर चाहिँ स्पिरिचुअल पिसको लागि अथवा नेचुरल पिसको लागि नेचरसँग चाहिँ होइन आफू कम्युनिकेट गर्नको लागि इन्सर्ट जङ्गलको आनन्द लिनको लागि रे हाम्रो भाइले भनेको। कन्याम बाहेक आज तपाईँहरूलाई मैले तिनवटा ठाउँ घुमाएँ, फिक्कल बजार, नयाँ डिजाइनको चिया बगान भएको ठाउँ सिम्पानी र स्वामी पार्क। त्यो तिनवटा मध्ये तपाईँहरूलाई चाहिँ कुन सबभन्दा मन पर्यो कमेन्टमा भन्नु होला है त। सो इनसाइड सिरिजको म नेक्स्ट एपिसोडमा फेरि इलामको यस्तै पर्यटकीय क्षेत्रहरू घुमेर तपाईँहरूलाई देखाउनेवाला छु। त्यतिन्जेलको लागि like, share and subscribe the video. Bye.